संसदीय सुनवाई समितिले मंगलबार प्रधान न्यायाधीशमा प्रस्तावित मनोज कुमार शर्मा विरुद्ध परेका उजुरी खोल्यो। उजुरीमा उनीमाथि विभिन्न आरोप लगाइएका थिए, जसमा संसदीय सुनवाई समितिका सदस्यहरूले अनेक प्रश्न पनि गरे।
पनि आज काम गर्ने तौर तरिकामा चाहिँ आउँदै हुनुहुन्छ, उहाँहरूसँग कुराकानी गर्दै त्यो हेर्दै गरियो भनेदेखि र क्रस क्वेसन गर्दै गयो भने त्यो ताजगी नै हुन्छ होला, त्यो प्रभावकारी पनि हुन्छ होला अनि फास्ट ट्र्याकमा हामी काम पनि गर्न सक्छौँ। किनभने अघि नै भनिसक्नु, हामीसँग यता अधिवेशन संसद पनि चलिरहेको छ, यहाँ पनि काम गर्नुपर्ने छ भनेपछि त हामीले त 24 घन्टालाई 36 घन्टामा बदल्नुपर्ने अवस्था छ यति बेला भने त्यही रफ्तारमै काम गरौँ।
सुनवाई समितिको विषयमा भने हतारो गरिएको भन्दै प्रश्न गरियो। यता उजुरीकर्ताले पनि आफ्ना उजुरीमाथि समितिले खेलाची गरेको देखि अनेक विषय उठाए।
उहाँहरूले पहिलो प्रश्न भनेको त उहाँहरूले यस्तो हतारमा बोलाउनु भयो, हिजो भर्खर उजुरी दर्ता भइसकेको थियो, उजुरी दर्ता हुने बित्तिकै आजै उहाँहरूले बोलाउनु भनेको चाहिँ यो के हतारमा उहाँहरूले बोलाउनु भएको? अझ मिडिया हाउसेसहरूमा के आइरहेको छ त भन्दाखेरि अझ आजै शपथ ग्रहण गर्ने कुरा छ अरे भनेर भनेपछि यो उजुरी माथि छलफलै भएको छैन।
मैले उजुरीकर्ता मध्येको तीन न्यायाधीशमा प्रधान न्यायाधीश पनि पर्थ्यो, त्यो बेला उहाँ न्यायाधीश हुनुहुन्थ्यो। उहाँहरूले हतार गर्नुभएको छ। उहाँहरू अब कुरा त तपाईँको जता लगे पनि भयो नि, यो गणित त होइन। उहाँहरूले एकदम हतार गर्नुभएको छ, सुन्न चाहिराख्नु भएको छैन। उहाँहरू जसरी पनि मनोज कुमार शर्मालाई नियुक्ति गर्नेमा हुनुहुन्छ। अब मैले के गर्न सक्छु?
अनेक प्रश्न र सुनवाईमा पुगेका प्रस्तावित प्रधान न्यायाधीश मनोज कुमार शर्माले भने आरोपमाथि थोरै बोले, सबै आरोपमा टिप्पणी गर्न नचाहेको बाहेक बोलेनन्।
मुद्दाहरूको दरपिटको आदेश इत्यादि चाहिँ रोकिएको हो कि भन्ने कुराहरू गर्नुभएको छ। अब मैले त्यसलाई चाहिँ कसरी लिएको छु भनेर भन्दाखेरि चाहिँ रिट दर्ता र दरपिटको सम्बन्धमा चाहिँ त्यो गर्ने सबै प्रशासनै जिम्मेवार रहने कुरा हो र प्रशासन त्यसमा आफै नै स्वतन्त्र रहेको अवस्था छ। त्यसकारण चाहिँ प्रशासनबाट चाहिँ आफ्नो विवेक प्रयोग गरेर नै त्यसको चाहिँ भएको होला भन्ने लागेको छ र मैले त्यसमा थप टिप्पणी गर्न चाहिँ चाहिनँ।
यस्तै एनसेलको कर प्रकरणमा समेत उनले जवाब भने दिए।
हालसम्म सर्वोच्च अदालतमा 10,000 भन्दा बढी मुद्दामा न्याय सम्पादन गर्ने अवसर प्राप्त भएको छ। म सहितको इजलासले विभिन्न विषयमा गरेका 140 भन्दा बढी संविधान र कानुनको व्याख्या नेपाल कानुन पत्रिकामा प्रकाशित छन्, जुन न्यायिक जिम्मेवारी निर्वाहको सुखद परिणाम हो भन्ने मैले विश्वास लिएको छु।
प्रस्तावित प्रधान न्यायाधीशको हैसियतमा पुगेका शर्माको सुनवाई सकिएपछि समितिले सर्वसम्मतिले उनलाई अनुमोदन गर्यो।
प्रस्तावित प्रधान न्यायाधीशको राम्रो भूमिका होला भन्ने मैले विश्वास लिएको छु। त्यस्तै तपाईँको के छ भने न्यायपालिकाको र चाहिँ बारको द्वन्द्व विभिन्न समय भइरहन्छ। योभन्दा पहिले पनि तपाईँको हामीले प्रधान न्यायाधीशलाई सोधेका थियौँ, यो जुन बार र न्यायालयको बेन्चको जुन चाहिँ द्वन्द्व छ त्यसलाई कसरी निरूपण गर्नुहुन्छ भनेर हामी सोधेका थियौँ। उहाँले भन्नुभयो म गर्छु भनेर भन्नुभयो, तर अलिक गर्नुभयो भने फेरि पनि त्यहाँनिर अहिले बार र त्यहाँनिर बेन्चको द्वन्द्व, जसले गर्दाखेरि के हुन्छ भने न्याय पाउनमा बडो गाह्रो हुँदो रहेछ बार र त्यहाँनिर बेन्चको द्वन्द्व भएपछि।
फास्ट्र्याकमा अघि बढाइएको प्रक्रियापछि शर्माले राष्ट्रपतिको कार्यालयमा पुगेर शपथ समेत लगिसकेका छन्। पद तथा गोपनीयताको शपथ लिएका शर्माले बुधबारदेखि न्यायपालिकाको नेतृत्व गर्नेछन्। तर न्यायपालिकाभित्र भने स्थिति खतरा देखिन्छ। नेपाल बारले न्याय खोज्ने भन्दै दिउँसै लालटिन बाँधेर विरोध प्रदर्शन गरिसकेको छ।
प्रशासनले समानान्तर न्यायपालिका कसैको पनि निर्देशनमा चलाउन सक्दैन। न्यायपालिका अहिले न्यायाधीशकै लागि पनि खाँचो परेको अवस्था छ। न्यायपालिका पहिला तत्कालीन प्रधान न्यायाधीश सुशीला कार्कीको लागि पनि आवश्यकता परेको थियो। न्यायपालिका अहिलेकै प्रशासकको लागि पनि कुनै बखत आवश्यक पर्न सक्छ, हाम्रो लागि पनि आवश्यक पर्न सक्छ। यो जोसुकैलाई जहिलेसुकै पनि आवश्यक पर्न सक्ने न्यायपालिकाको प्रक्रिया बन्द कुनै हालतमा पनि कहिले पनि गर्न नहुनेमा प्रक्रिया नै अवरुद्ध गर्यो। यो हाम्रो लागि अस्वीकार्य छ।
शपथपछि शर्माले पदभार ग्रहण गरिसकेका छन्। तर के उनले न्यायपालिकाको नेतृत्व सहज गर्न सक्लान्? वरीयतामा आफूभन्दा माथिका न्यायाधीशलाई पनि विश्वासमा लिएर काम गर्न सक्लान्? यस्ता तमाम प्रश्नहरू देखिन्छन्। सर्वोच्चमा देखिन सक्ने चरम गुटबन्दी, संवैधानिक इजलास गठन र न्याय निरूपण जस्ता तमाम विषयहरू अब परीक्षामा रहनेछन्। कुनै बेला प्रधान न्यायाधीश हुँदा नै प्रकाशमान सिंह राउत अल्पमतमा परेको न्यायिक इतिहास समेत रहेकोले शर्माको कार्यकाल अब न्याय निरूपण कि कार्यकारीको छायाको रूपमा अघि बढ्ला, यस्ता तमाम प्रश्नहरू पेचिलो बन्न पुगेका छन्।
न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।